सानिमा क्यापिटल फन्डमा कसरी आवेदन दिने? यस भिडियोमा नेपाल एसबीआई बैंकको अनलाइन आस्पा सिस्टमबाट सानिमा बैंकको सहायक कम्पनी सानिमा क्यापिटलको सामूहिक लगानी कोष सानिमा इक्विटी फन्डमा कसरी आवेदन दिने भनेर देखाउन गएको छु। सानिमा इक्विटी फन्डले 1 अर्ब 20 करोड रुपियाँको 1 करोड 20 लाख इकाइ निष्कासन गरेको छ। सबैभन्दा सुरुमा आफ्नो कम्प्युटरको इन्टरनेट ब्राउजरमा गएर युआरएल राख्ने ठाउँमा www.nepalsbi.com.np type गर्नुहोस्। त्यसपछि आस्पा लगइन लेखेको ठाउँमा क्लिक गर्नुहोस्। युजरनेम र पासवर्ड राख्ने ठाउँमा तपाईलाई नेपाल एसबीआई ब्याङ्क लिमिटेडले आस्पा लगइन सेवा लिँदाखेरि दिएको युजरनेम र पासवर्ड राख्नुहोस्। लगइनमा क्लिक गर्नुहोस्। लगइन गरिसकेपछि एभाइलेबल आइपिओ लिस्टमा सानिमा इक्विटी फन्डको आवेदनको लागि एउटा सेक्सन देख्नुहुन्छ। यस सेक्सनमा share opening date, share closing date, share type, minimum unit, maximum unit साथै प्राइस पर युनिट पनि दिएको छ। र तपाईले अप्लाई बटनमा क्लिक गर्नुहोस्। अप्लाई बटनमा क्लिक गरिसकेपछि बैंक तथा वित्तीय संस्थाको शाखा लेखेको ठाउँमा आफ्नो नेपाल एसबीआई ब्याङ्कको खाता रहेको बैंकको शाखा छान्नुहोस्। त्यसपछि खरिद गर्न चाहेको धितोपत्र सङ्ख्यामा आफूले खरिद गर्न चाहेको सङ्ख्या राख्नुहोस्। यहाँ मैले 1000 युनिट छानेको छु, जसको जम्मा रकम 10,000 रुपियाँ रहेको छ। साथै ब्याङ्क एकाउन्ट नम्बर छान्नुहोस्। सम्पूर्ण विवरण भरिसकेपछि तपाईले सबमिट फर्ममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले share application form submitted successfully भन्ने नोटिफिकेसन देख्नुहुन्छ। तपाईले PDF आइकनमा क्लिक गरेर आफूले अप्लाई गरेको आवेदन हेर्न सक्नुहुनेछ। तपाईले यसलाई प्रिन्ट गरेर सुरक्षितका साथ राख्न पनि सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै यस भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। यदि तपाईलाई आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।